रमाइलो लाग्दैछ। रमाइलो मात्रै होइन, यहाँका भावी सन्ततिको भविष्य उज्जवल पनि देख्छु म त्यो स्कुल निर्माणबाट। रमाइलो मात्रै। अब यस मानेमा यहाँहरूसित म धेरै कुरा नभन्नु, मैले अघि पनि भने, कुन मुखले यहाँहरूको स्वागत, यहाँहरूको सत्कार। तपाईँहरू महान नेपाल आमाकी सच्चा पुत्र हुनुहुन्छ। तपाईँहरू जस्तो पुत्र हाम्रो नेपालमा अझै जन्मियोस् भन्ने मैले आशा लिएको छु। तपाईँहरू यो हाम्रो विद्यालय निर्माण गरिरहँदाखेरि हाम्रा यो कचालीको जनताको मन मस्तिष्कमा मुटुमा बस्न सफल हुनुभएको छ। भनाइ थियो गीतामा भगवान् कृष्ण चाहिँ एउटा हृदयमा बस्थ्यो अरे, 1600 ग्वालिनीको, 16,100 ग्वालिनीको। त्यस्तै अर्जुन भुसाल, लक्ष्मण बजगाई जस्ता नवयुवाहरू आज यो कचाली जनताको वृद्ध, युवा, बालबालिका सबैका मन मस्तिष्क मुटुहरूमा बस्न सफल हुनुभएको छ, विराजमान हुनुभएको छ। तपाईँलाई राखेका छन्। बाहिर नदेख्ने तरिकाको तस्बिर भए पनि मुटुभित्र तपाईँहरू सधैँभरि यो हँसिलो र जोसिलो चेहरा हाम्रा हृदयमा सधैँभरि अङ्कित छन्। त्यसैले म भन्छु, तपाईँहरूको जीवन, तपाईँहरूको यो शरीर, तपाईँहरूको नाम सधैँभरि अजर छ, अमर छ, हाम्रो समाजबाट अमिट छ।